नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सञ्चालन गरेको परीक्षाबारे छानबिन गर्न चिकित्सा शिक्षा जाँचबुझ आयोगले आज कागजपत्र नियन्त्रणमा लिएको छ। चिकित्सा शास्त्रको विभिन्न तहको परीक्षामा आर्थिक चलखेल र प्रश्नपत्र बाहिरिएको उजुरी परेपछि आयोगले प्रतिष्ठानको परीक्षा विभाग र शैक्षिक विभागको कागजपत्र नियन्त्रणमा लिएको हो। कागजपत्र नियन्त्रणमा लिन आयोगका अध्यक्ष गौरीबहादुर कार्की, सदस्य डाक्टर उपेन्द्र देवकोटा र शिक्षा मन्त्रालयका सहसचिव सूर्यप्रसाद गौतम धरान पुग्नु भएको थियो। आयोगका पदाधिकारीले सन् 2012मा प्रतिष्ठानमा भएको एमडीएमएसको परीक्षामा आर्थिक चलखेल भएको, प्रश्नपत्र बाहिरिएको र त्यसबेला प्रतिष्ठानमा उत्तीर्ण भए पनि नेपाल मेडिकल काउन्सिलको परीक्षामा अनुत्तीर्ण भएको विषयमा उजुरी परेको बताएका छन्। त्यसबेला प्रतिष्ठानका डाक्टर बलभद्र प्रसाद दास उपकुलपति थिए भने प्राध्यापक डाक्टर निर्मल बराल परीक्षा डिन थिए। आर्थिक चलखेल भएको र प्रश्नपत्र बाहिरिएको चर्चा व्यापक भएपछि उपकुलपति दास र डिन बरालले राजीनामा दिएका थिए। सरकारले अस्थायी शिक्षकलाई उपचार खर्च बाहेकका सेवा उपलब्ध गराउने भएको छ। उपचार खर्च बाहेक अन्य स्थायी सरह सुविधा दिने तयारी भएको शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालले जानकारी दिनुभयो। अस्थायी शिक्षक सङ्घर्ष समितिले आफूहरूलाई औषधि उपचार लगायत स्थायी सरह सेवा सुविधा उपलब्ध गराउनु पर्ने माग गरिरहेका छन्। उनीहरूले शिक्षक सेवा आयोगले परीक्षामा सामेल भएर असफल हुनेलाई पनि औषधि उपचार खर्चको माग गर्दै आएका छन्। अर्थ मन्त्रालयले शिक्षक सेवा आयोगको परीक्षामा फेल भएकालाई पनि सुविधा दिन सहमति जनाएपछि अब शिक्षाको नवौं संशोधनको बाटो खुलेको छ। अब कानुन मन्त्रालयसँग राय लिएर यस विषयलाई संसदमा लैजाने तयारी भइरहेको प्रवक्ता लम्सालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। स्थानीय तह निर्वाचनमा अन्तर्घात गरेको भन्दै नेपाली कङ्ग्रेस रुकुमले 21 जना नेता कार्यकर्तालाई कारवाही गरेको छ। निर्वाचनमा पार्टीका उम्मेद्वारलाई हराउन भूमिका खेलेको भन्दै सांसद मिठु मल्ल सहित 21 जना नेता कार्यकर्तालाई कारवाही गरेको हो। स्थानीय निर्वाचन समीक्षाको लागि बसेको स्थानीय तह उम्मेद्वार क्षेत्रीय कार्य समिति भातृ संगठन पदाधिकारी सहितको भेलाले सांसद मल्ल सहित 7 जनालाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको छ। पार्टीले अन्य 14 जनासँग थप स्पष्टीकरण माग गरेको छ। नेपाली कङ्ग्रेस रुकुमले गठन गरेको अनुशासन विभागको सिफारिसमा पार्टीको साधारण सदस्य समेत नरहने गरी सांसद मल्ल, जिल्ला सचिव जनक कुमार चन्द, जिल्ला कार्य समिति सदस्य विष्णु प्रकाश खडा, निर्वाचन क्षेत्र नम्बर 1 का सभापति सुरतजङ मल्ल, क्षेत्रीय प्रतिनिधि शिवलाल आचार्य, टेकबहादुर पुन, बालकृष्ण भाटलाई पार्टीबाट निष्कासन गरिएको विभागका संयोजक भीमबहादुर डाङ्गीले जानकारी दिनुभयो। विश्वविद्यालयले आङ्गिक कलेजको स्थापना नगरी निजीलाई सम्बन्धन दिन लागेको भन्दै कृषि तथा वन विज्ञान विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू आन्दोलित भएका छन्। विश्वविद्यालयले आङ्गिक कलेजको स्थापना नगरी निजीलाई सम्बन्धन दिन लागेको भन्दै विद्यार्थीहरू आन्दोलित भएका हुन्। विद्यार्थीहरूको विरोधका कारण विश्वविद्यालयको भेटनरीतर्फको परीक्षा र अन्य अध्ययन प्रभावित भएको छ। माग सम्बोधन नभएको भन्दै विद्यार्थीले तालाबन्दी गरेपछि प्रशासनिक काम समेत ठप्प भएको छ। सोही विषयलाई लिएर एक साता अघि कार्यालयमा तोडफोड भएको थियो। आन्दोलनको नेतृत्व गरिरहेको अखिल क्रान्तिकारी माओवादी केन्द्र, अखिल क्रान्तिकारी समूहका विद्यार्थीले असार 6 गतेदेखि विरोध प्रदर्शन लगायतका सङ्घर्षका कार्यक्रम गरिरहेका छन्। नेपाल सरकारले 7 प्रदेशमा विश्वविद्यालयको आङ्गिक कलेजको स्थापना नगरी निजीलाई सम्बन्धन दिनेतर्फ पदाधिकारी लागेको विद्यार्थी संगठनहरूले आरोप लगाएका छन्।